नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
आज फेरि नेपालीलाई ठुलो विपद पर्यो, थाहा छैन दैवले नि किन यस्तो गर्यो। युएस बङ्गाल विमानमा आग लागि भयो, खरानी भई डढे कति लास मात्रै रह्यो। विमानमा सवार थिए 71 जना, के भनौँ र यो वियोगमा थामिँदैन मन। दैव पनि निष्ठुरी भएको छ, डाको छोडी रुन मन लागेको छ। दैव पनि निष्ठुरी भएको छ, डाको छोडी रुन मन लागेको छ। 33 जना नेपाली थिए त्यही विमानभित्र, हेर्न गए आफन्त र साथी इष्ट मित्र। हेर्दा हेर्दै डढे कठै विमान पनि जल्यो, अस्पतालमा आफन्तको रुवाबासी चल्यो। उद्धार कार्य छिटो भए बाँच्ने थियो होला, ढिला सुस्ती गर्दिनाले गयो बरै चोला। लग्यो बरै, लग्यो बरै दैवले चुडेर कालो मुस्लो धुवाँ भो उडेर। लग्यो गुहार गुहार बचाऊ बचाऊ भनी आकाशतिर उड्थ्यो आगो कालो धुवाँ बनी। आत्मा उड्यो गगनमा छोडे बरै धरती, श्रद्धाञ्जली अर्पण गर्छौँ सबैजना प्रति। शोकाकुललाई शक्ति मिलोस् हुन्न अब रुन, घाइतेहरूलाई स्वास्थ्य लाभ होस् चाँडो निको हुन। यो विपदको गरेर सामना गर्दिउँ सबले शान्तिको कामना। यो विपदको गरेर सामना गर्दिउँ सबले शान्तिको कामना। गर्दिउँ सबले शान्तिको कामना। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् चढेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। इन्द्रै बिन्ती गरून् चढेर पथमा, त्यो बिन्ती मान्दैन त्यो। नमस्कार, स्कटनेपाल.com को यो लाइभ बसाइमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, म आफ्नो कार्य व्यस्तताका कारणले केही महिना यो काठमाडौँ सहरदेखि बाहिर रहेको र यहाँहरू माझ मेरा प्रस्तुतिहरू राख्न नसकेको पनि यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। त्यो समयमा धेरैभन्दा धेरै मेरा आदरणीय दर्शक श्रोता महानुभाव र मेरा शुभचिन्तकज्यूहरूले नीलमणि भण्डारी कता हरायो, खोइ देशभक्ति गीत पनि गाउनै छाड्यो भनेर मनमा खुल्दुली लिएर बसिरहनु भएको थियो होला। आज म त्यही हजुरहरूको मनभित्रको खुल्दुलीलाई मेटाउनका निम्ति उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, आज फेरि हामी नेपालीहरूलाई ठूलो विपत्ति आइपरेको छ। हिजो दिउँसो अपराह्न 2:20 मा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बङ्गालको विमान दुर्घटनामा परी धेरै नेपाली र विदेशी नागरिकहरूले ज्यान गुमाउनु परेको छ। त्यसैगरी धेरैजना घाइते हुनुभएको छ। यो अत्यन्तै दुःखको घडीमा म धेरै कुरा बोलिरहन आवश्यक ठान्दिनँ, किनकि रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइन मिडिया र सामाजिक सञ्जालका वालहरू श्रद्धाञ्जली र समवेदनाका शोक र शब्दहरूले भरिएका छन्। अन्तमा म यति मात्र भन्न चाहन्छु, यो विपदको घडीमा शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्न सक्ने शक्ति मिलोस्। भगवान श्री पशुपतिनाथले यो शोकलाई शक्तिमा बदलेर अगाडि बढ्ने क्षमता प्रदान गरून्। घाइते हुनुभएका सबैजनाप्रति शीघ्र स्वास्थ्य लाभको कामना र दिवंगत हुनुभएकाहरूप्रति हार्दिक श्रद्धा सुमन। यहाँहरू सबैको आत्माले शान्ति पाओस्, वैकुण्ठको वास मिलोस् भन्दै मृत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै स्वीकार्नुहोस् यहाँहरूको लागि यो गीत। आज फेरि नेपालीलाई ठुलो विपद पर्यो, थाहा छैन दैवले नि किन यस्तो गर्यो। युएस बङ्गाल विमानमा आग लागि भयो, खरानी भई डढे कति लास मात्रै रह्यो। विमानमा सवार थिए 71 जना, के भनौँ र यो वियोगमा थामिँदैन मन। दैव पनि निष्ठुरी भएको छ, डाको छोडी रुन मन लागेको छ। दैव पनि निष्ठुरी भएको छ, डाको छोडी रुन मन लागेको छ। 33 जना नेपाली थिए त्यही विमानभित्र, हेर्न गए आफन्त र साथी इष्ट मित्र। हेर्दा हेर्दै डढे कठै विमान पनि जल्यो, अस्पतालमा आफन्तको रुवाबासी चल्यो। उद्धार कार्य छिटो भए बाँच्ने थियो होला, ढिला सुस्ती गर्दिनाले गयो बरै चोला। लग्यो बरै, लग्यो बरै दैवले चुडेर कालो मुस्लो धुवाँ भो उडेर। लग्यो बरै दैवले चुडेर कालो मुस्लो धुवाँ भो उडेर। चिच्याउँदै थिए गुहार गुहार बचाऊ बचाऊ भनी, आकाशतिर उड्थ्यो आगो कालो धुवाँ बनी। आत्मा उड्यो गगनमा छोडे बरै धरती, श्रद्धाञ्जली अर्पण गर्छौँ सबैजना प्रति। शोकाकुललाई शक्ति मिलोस् हुन्न अब रुन, घाइतेहरूलाई स्वास्थ्य लाभ होस् चाँडो निको हुन। यो विपदको गरेर सामना गर्दिउँ सबले शान्तिको कामना। यो विपदको गरेर सामना गर्दिउँ सबले शान्तिको कामना। गर्दिउँ सबले शान्तिको कामना। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई यो गीत कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलिको बसाइमा कैलालीको घोडाघोडीमा बोक्सीको आरोपमा 6 घण्टासम्म निर्घात रूपमा कुटिएकी हाम्री नेपाली चेली राधा चौधरीको बारेमा यस्तै गीत लिएर आउने बाचासहित आजको यो स्कटनेपाल.com को लाइभ बसाइबाट म नीलमणि भण्डारी यहाँहरूबाट बिदा हुन चाहन्छु। यो शोकको घडीमा मलाई धेरै बोल्न मन लागेको छैन। आदरणीय दर्शक महानुभावहरू, हामी नेपालीहरू धेरै ठूलो पीडामा छौँ। तपाईहरू जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफ्नो अनि आफ्ना परिवारहरूको ख्याल राख्नुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला। स्कटनेपाल.com लाइभमा आउँदै गर्नुहोला। तपाईहरू आदरणीय सबै दर्शक महानुभावहरूको जय होस्। हवस् त, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।